हप्ता दिन अघि एक अन्तर्वार्तामा गायक दुर्गेश थापालाई मनपरेका सर्जकको गीत गाउन आग्रह गर्दा उनी अकमकी। उनी आफ्नै गीत समेत गाउँदा राम्रोसँग सुरताल मिलाउन सकेनन्। त्यसपछि उनी सामाजिक सञ्जालमा ट्रोल नै बन्नु पर्यो। दर्शक महानुभावहरू, अटो ट्युनमा गीत गाउँदाखेरिको समस्याले दुर्गेश थापालाई हैरान पारेको छ। हामी तपाईलाई यो विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समय हेर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। उनी आफैले नाम लिएका गायकहरूको गीत स्पष्टसँग गाउन सकेनन्। उक्त अन्तर्वार्तापछि दुर्गेशको गायकीलाई लिएर निकै आलोचना भइरहेको छ सामाजिक सञ्जालमा। यति बेला सङ्गीत कर्मदेखि दर्शक श्रोतासम्म सबैले उनलाई अटो ट्युनको प्रयोगबाट हिट भएका गायक भन्दै आलोचना गरिरहेका छन्। गायिका अन्जु पन्तले दुर्गेश थापाले सङ्गीतका कक्षा लिनुपर्ने बताएकी छिन्। जोसुकै होस्, सङ्गीतमा छिरेपछि आफ्ना अग्रजप्रति जिम्मेवार हुनैपर्छ। अन्जुले सूत्र न्युजसँग भनेको उनले बताएकी थिइन्। उहाँले अब आफ्नो आवाजलाई निखार्न सङ्गीतका कक्षाहरू लिँदा राम्रो हुनेछ। त्यस्तै गायिका आस्था रावतले पनि उक्त घटनापछि फेसबुकमा टिप्पणी गर्दै लेखेकी छिन्, नाच्ने मान्छे रहरले गाउन थाल्छ, न सुर सिकेर आउँछ न ताल। अटो ट्युनले आजकल जो पनि गाउने गायककार भएका छन् भनेर लेखेकी छिन्। यस किसिमको गायकीले युट्युबबाट डलर आए पनि साङ्गीतिक ज्ञान नआउने रावतको टिप्पणी थियो। हेर्दैछु नेपाली सङ्गीत कहाँ जाँदैछ, के दर्शकलाई यस्तै चटक मन पर्दैछ? दुर्गेशको यो घटनापछि सङ्गीतकर्मी र सङ्गीतका पारखी माझ नयाँ पुस्ताले गाउने गीतमा वास्तविक आवाज नभएर अटो ट्युनकै भर परेको भन्ने बहस सिर्जना गरिदिएको छ। गायिका कुन्ती मोक्तानले प्रविधिको विकाससँगै सङ्गीत क्षेत्रमा आएको परिवर्तनले केही नकारात्मक असर पारेर यस्तो घटना भएको बताएकी छिन्। अहिले नयाँ पुस्तामा कतिपय गायक गायिकाले प्रविधिमाथि भर परेर अटो ट्युनको भरमा गीत रेकर्ड गरेका छन्, जसका कारण साङ्गीतिक क्षेत्रमै नकारात्मक असर परेको उनको भनाइ छ। उनले अहिले गीत सङ्गीत कला र गलाले नभएर पैसाको भरमा चलिरहेको पनि बताएकी छिन्। केही दशक अघि गीत सङ्गीतको सिर्जनामा साधना हुने उनी सम्झन्छन्। सीमित स्रोत साधन र प्रविधि भए पनि त्यो बेला कालजयी गीतहरू गाइएका छन्। गोपाल योन्जन, भक्तराज आचार्य, नारायण गोपाल, तारादेवी जस्ता स्रष्टाहरूको आवाजमा सदाबहार गीतहरूको जन्म त्यही सीमित स्रोत साधनको प्रयोगबाटै भएको उनको दावी छ। उनी विगत सम्झिँदै भन्छन्, त्यो बेला वाद्यवादन गर्नेदेखि गाउने मान्छे सबैले अभ्यास गर्थे। रेकर्ड गर्दा गीतलाई उत्कृष्ट बनाएर गाउनु पर्थ्यो, तर अहिले अवस्था निकै सहज भएको छ। गीत रेकर्ड गर्न आफ्नो पालो कुर्नु पर्दैन, रेकर्डिङ स्टुडियोमा सजिलै पहुँच पाइन्छ। सङ्गीतकार गायक गायिकाले छुट्टा छुट्टै स्टुडियोमा गएर पनि गीत रेकर्ड गर्न सक्छन्। अहिले उत्पादन भइरहेको गीत सङ्गीतमा साधनाको अभाव रहेको मोक्तान बताउँछन्। अटो ट्युनमाथि नै भर परेर गीत गाउनेहरू धेरै देखिन्छन्, यसले साधनाको कमी देखिएको छ। यसरी अटो ट्युनको प्रयोग गरेर चर्चामा आएकाहरूले दर्शक श्रोतामाझ प्रस्तुत हुनुपर्दा उनीहरूको वास्तविकता देखिने मोक्तान बताउँछन्। सङ्गीतकार हरि लम्सालले अहिलेका नयाँ पुस्ताले अटो ट्युनको भर पर्दा दुर्गेशको जस्तो परिस्थिति सिर्जना भएको बताएका छन्। प्रविधिको विकाससँगै गीत सङ्गीत क्षेत्रमा विभिन्न घटना घटेका छन्। रहर पुरा गर्न गीत गाउनेहरूले अलि बढी अपेक्षा गरेर अगाडि बढ्दा यस्ता घटना घटेका हुन्, लम्साल भन्छन्। उनका अनुसार प्राय सबैको गायिकामा अटो ट्युनको प्रयोग गरिन्छ, तर यसलाई कति मात्रामा र कसरी प्रयोग गर्ने भन्ने निश्चित गरिएको हुन्छ। सुरुमै गाउने गायक गायिका गीत रेकर्ड गर्दा पनि कहिलेकाहीँ सुर नलाग्दा अटो ट्युनको प्रयोग गरिने उन बताउँछन्, तर अत्याधिक प्रयोगले गीत सङ्गीत क्षेत्रमै असर गरेको उनको बुझाइ छ। रहरले गायक बन्न चाहनेहरूका लागि अटो ट्युनले केही काम गरेको छ, तर आफ्नो स्वर राम्रो छ भन्ने भ्रमलाई स्वीकार नगर्दा नकारात्मक प्रभाव परिरहेको पनि उनको भनाइ छ। केही समय भाइरल हुनका लागि तल्लो स्तरका गीत गाउनेहरूका लागि मात्रै अटो ट्युनले काम गर्छ, तर कालान्तरमा यसरी अटो ट्युनको प्रयोगबाट चर्चामा आएकाहरू सजिलै चिप्लने उनीहरूको दाबी छ। गायिका आस्था राउत पनि अटोट्युनको प्रयोगले गायनमा सहजीकरण गरे पनि यसले नकारात्मक असर पारेको बताएकी छिन्। चामलसँग ढुङ्गा आए जस्तै भएको छ, तर ढुङ्गा अलि बढी आयो कि उनी प्रश्न गर्छिन्। गीतमा यौनिकतासँग सम्बन्धित शब्द हालेर बेसुरा आवाजलाई अटोट्युनको प्रयोगबाट सुरमा हालेर भाइरल भएकाहरू अहिले बढी नै भएको उनको बुझाइ छ।
सङ्गीतकार हरि लम्साल अटोट्युनको प्रयोगबाट चर्चामा आएकाहरू एक दिन नाङ्गिनै पर्ने बताएका छन्। गायन एउटा पर्फर्म आर्ट भएकाले अटोट्युनको प्रयोग सकभर नगर्न उनी सुझाव दिन्छन्। स्टुडियोमा अटोट्युन प्रयोग गरेर नायिकालाई मिलाउन त सकिएला, तर सार्वजनिक रूपमा गाउनु पर्दा त्यस्ताहरू नाङ्गिनै पर्छ उनी भन्छन्। अटोट्युनको प्रयोगले गमक, मुर्की, मूर्छना जस्ता सङ्गीतका शास्त्रीय कुराहरू मिलाउन नसकिने उनको दाबी छ। अटोट्युनको प्रयोग भएका गीतहरू क्षणिक मात्रै हुने उनको बुझाइ छ। गाउने चाहनेहरूको रहर पुरा गर्ने माध्यम अटोट्युन भएको छ, तर यसलाई नै सबथोक मानेर बस्ने दर्शकमाझ उत्रिनु पर्दा उनीहरूको वास्तविकता अवश्य देखिनेछ। सङ्गीतकार राजु सिंह पनि अटोट्युनको भरमा गाउनेहरू दर्शकमाझ प्रस्तुत दिनुपर्दा रेकर्ड गरे जस्तो सजिलो नहुने बताएका छन्। गीत रेकर्ड गर्दा स्टुडियोमा बसेर धेरै थोक मिलाउन सक्छ, तर सार्वजनिक रूपमा प्रस्तुत गर्दा स्टुडियो जस्तो नहुने उनको बताइ छ। कुन्ती मोक्तानले स्टुडियोमा मात्रै गीत गाएर गायक गायिका नहुने बताउँछिन्। अटोट्युनको प्रयोगले स्टुडियोमै सीमित भएका गायक गायिकाले सार्वजनिक रूपमा प्रस्तुत दिन सक्दैनन्, दिए पनि उनीहरूको वास्तविकता देखिहाल्छ। अटोट्युनले गाउन सहज बनाए पनि दीर्घकालीन सिर्जनामा असर गर्ने कुन्ती मोक्तानको बुझाइ छ। पैसा खर्च गरेर गायक बन्नेहरूका लागि अटोट्युन सहज बाटो होला, तर यसले साँच्चै गायक बनाउन सक्दैन उनी भन्छन्। साधना गरेर गीत गाउने परिपाटीलाई अटोट्युनको प्रयोगले भत्काएको सङ्गीतकार राजु सिंहको बुझाइ छ। अहिले अटोट्युनको प्रयोग बढ्दो रूपमा भइरहेको छ। यसले केही समयलाई चर्चामा ल्याए पनि साधना गर्ने परिपाटीलाई भत्काइदिएको छ। भाइरल बन्ने प्रवृत्तिले रियाज साधना गर्नुपर्छ भन्ने कुरा छायामा पर्दा सिंहलाई चिन्ता लाग्छ। भाइरल बनेका गीतहरू त हराउँदै जालान्, तर यसले सङ्गीत क्षेत्रमा पारेको असरले यो क्षेत्रलाई धाराशायी बनाएको छ। आस्थालाई गीत सङ्गीत मन पर्दासम्म कुराहरू लाग्छन्, किनकि यसले मनलाई एक हदसम्म शान्ति पनि दिन्छ, तर अहिले उत्पादन भइरहेका गीत सङ्गीतले उत्तेजना फैलाउने काम गरेको छ उनी भन्छन्। अटोट्युन बारे के हो त? रिकेश गुरुङ जो म्युजिक एरेन्जर छन्, उनको भनाइमा अटोट्युन खासमा म्यानुअल ट्युन हो। अहिलेको समय पहिलो जस्तो छैन। कसैको आवाजलाई हेरेर उसको आवाजकै आधारमा अहिले वाद्यवादनलाई ट्युनिङ गरिँदै आएको छ। एउटा स्ट्यान्ड ट्युनिङ गरिएको हुन्छ। गीत गाउनेको आवाज त्यस्तो स्ट्यान्ड ट्युनिङको मेल नखान पनि सक्छ। त्यस्तो अवस्थामा गीत गाउँदा सङ्गीत एकातिर, स्वर अर्कोतिर सुनिन पनि सक्छ। यी कुराहरूलाई मिलाउने पछिल्लो प्रविधि नै हो अटो ट्युन हो। यसको धेरै प्रयोग गर्नु राम्रो होइन। नेपालमा प्राय दोहोरी गीतहरूमा अत्याधिक मात्रामा अटो ट्युनको प्रयोग गरिएको हुन्छ। यस्तो प्रयोग गर्नु भनेको गीतलाई नै मार्नु सरह हो। अहिले अटो ट्युन जोसुकैको आवाजमा पनि चाहिन्छ, तर मुख्य कुरा कति प्रयोग गर्ने भन्ने हो। मानिसको आवाज डिजिटल आवाज होइन, कहिले माथि कहिले तल भइरहन्छ। त्यसलाई मिलाउन अटोट्युनको प्रयोग गरिन्छ, तर यसो गरिरहँदा गायनमा लाग्ने मान्छेको आवाज पनि राम्रो हुनुपर्छ। अटोट्युनकै भरमा गीत गाएर जिन्दगी चल्दैन। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।